गुड ओरल हाइजिन भन्ने चाहिँ के हो, ओरल हाइजिन कसरी मेन्टेन गर्न सकिन्छ भन्ने एउटा जिज्ञासा आएको छ। अब मुखमा ओरल हाइजिन मेन्टेन नगर्दा के के समस्याहरू आउन सक्छ, यसको बारेमा मैले जानकारी दिने छु। अब यो कसरी मेन्टेन गर्ने, पहिलो नम्बर चाहिँ ओरल हाइजिन किन इम्पोर्टेन्ट छ भन्ने बुझ्न जरुरी हुन्छ। हाम्रो ओरल हाइजिन भएन भने मुख मात्रै होइन, अरू ठाउँमा पनि दीर्घकालीन समस्याहरू देखिन्छ। अहिले चाहिँ के देखिन्छ भने मुखको ओरल हाइजिन राम्रो नभएको मान्छेमा मुटु रोग लाग्ने सम्भावना पनि बढी हुन्छ भन्ने एउटा तथ्य पनि आएको छ। त्यही भएर ओरल हाइजिन मेन्टेन गर्दा पहिलो चाहिँ हामीले के गर्नुपर्छ भने मुखको सरसफाइ ध्यान दिने। यसमा चाहिँ हामी नियमित बिहान बेलुका ब्रस गर्नुपर्ने हुन्छ। ब्रस गर्दा चाहिँ जसरी तपाईँले यो टेक्निक हुन्छ ब्रस गर्ने, धेरै कडा ब्रसले नगर्ने, कसरी यो गर्ने यो दाँत चिकित्सकहरू तपाईँले देखाउनुहुन्छ अथवा सामान्य सबै युट्युबहरूमा पनि तपाईँले मुख गर्ने प्र्याक्टिस कस्तो हुन्छ, ब्रस गर्ने त्यो हेर्न सक्नुहुन्छ, होइन। ब्रसहरू कति बेला महिनामा चेन्ज गर्ने त्यो एउटा अर्को कुरा हुन्छ। हरेक 3 महिना जस्तोमा ब्रस चेन्ज गर्नुपर्ने हुन्छ। धेरै लामो समय एउटै ब्रसले गर्दा त्यसले पनि इन्फेक्सन निम्त्याउने गर्ने हुन्छ। जिब्रोहरू कसरी सफा गर्ने, आफ्नो गिजाहरूमा कसरी मसाज गरेर गिजाहरूलाई तल सर्न नदिने, एउटा चाहिँ यो दोस्रो भयो, होइन। सो मुख ओरल हाइजिनको मेन चाहिँ मुख सफा गर्ने, ब्रसिङ टेक्निक हाम्रो चाहिँ यो भयो। दोस्रो भनेको हाम्रो खानपिनको कुराहरू, खास गरी सुर्तीजन्य पदार्थ, ड्रिङ्क्सको कुराहरू, यी सबै ओरल हाइजिनमा असर गर्ने भएकोले यिनीहरूलाई पान, गुटखा, मसाला, सुपारी यस्ता जस्ता कुराहरू छन्, यी सबैले सकेसम्म हामीले प्रयोग गर्नु हुँदैन दोस्रो। र तेस्रो भनेको यदि केही समस्या देखियो, जस्तै गिजामा ब्रस गर्दा गिजाबाट रगत आउने अथवा तपाईँको दाँत हल्लिएर जाने, मुख गनाउने यस्ता समस्याहरू छन् भने सम्बन्धित विशेषज्ञ दाँतको विशेषज्ञलाई देखाएर तुरुन्तै उपचार। यो तिनवटामा ध्यान पुगाउन एकदमै जरुरी छ। सरसफाइ, खानपिन र मुखको कुनै समस्या भएर डेन्टल चिकित्सक अथवा देखाउनु जरुरी हुन्छ।